उनीहरूले मेरो गलतै कुरा गर्न सक्दैनन्, सुनिल शर्माको गलतै कुरा गर्न सक्दैनन्, किनभने हामीले गलतै गरेको छैन। के भनेर कुरा गर्ने होइन, हामी गलतै गर्दैनौँ। त्यसले गर्दाखेरि यो उद्धारको कार्यमा सबैभन्दा बढी हामीलाई साथ दिने मान्छे चाहिँ प्रकाश दाहाल लगायत छन्, युट्युबर पनि छन्, सबै साथीहरू छन्। फेरि मैले अरूलाई उ गर्न खोजेको होइन, फेरि तपाईँहरू पनि प्रकाश दाहालले गरेको यात्रामा तपाईँहरू पनि भइदिनु भयो भने धेरै ठुलो देश जोगिन्छ। देश जोगाउने अभियानमा, राष्ट्र जोगाउने अभियानमा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो अहिले हाम्रो आनन्द जोशीले गरिरहेछ होइन, हाम्रो विकास भाइले गरिरहेछ, छन् अहिले भाइहरू गरिराख्नु भएको छ। यो एउटा शिक्षा हो, यो सिकेर कहिल्यै सिकिसकिँदैन, पढेर कहिल्यै पढिसकिँदैन क्या। त्यही भएर सर्टिफिकेट चाहिँदैन, मेरो सर्टिफिकेट छैन नि त। सर्टिफिकेट पनि कहिले कहिले घाँडो हुन्छ, हो कि होइन? त्यसले गर्दा सर्टिफिकेट ठुलो कुरो होइन, पढेको सर्टिफिकेट। अहिले सुनिलजीलाई मैले त्यो डाक्टरको सर्टिफिकेट त्याग्नुहोस् भन्ने क्या कामै छैन। तपाईँ डक्टर पढाउने चिजै खोलेर हिँड्नु भएको छ, तपाईँलाई किन चाहियो त्यो सर्टिफिकेट? मलाई चाहिन्छ सर्टिफिकेट? चाहिँदैन। त्यसले गर्दाखेरि एक दिन के भयो भन्दाखेरि म अब यो अस्ति चुनाव सकियो, चुनाव गर्दा त मलाई थुनेर गराए, चुपचाप घन्टी छाप भने अहिले हालत भएको छ। अनि उहाँ आउनुभएछ, उहाँ बेलबारीको के मोरङबाट यहाँ तपाईँको नाम के हो?
नेकपा माओवादीको के राष्ट्रिय उपाध्यक्ष
नेकपा माओवादीको राष्ट्रिय उपाध्यक्ष।
के अरे कमिटी?
सुन्नुहोस् है, श्रमिक समुदाय मोर्चाको उहाँको गुरु भनेको उहाँको चाहिँ सबैभन्दा ठुलो अध्यक्ष भनेको प्रचण्ड।
श्रमिक समुदाय मोर्चा केन्द्रीय।
अनि उहाँ आउनुभयो बिहानै श्रीमती लिएर आउनुभएछ। अनि श्रीमती लिएर आएपछि मैले के भने भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भने, घन्टीलाई त होला नि। अनि स्वास्थ्य र शिक्षा फेरि गर्ने भनेको छ, जानुहोस् न त्यहाँ भने। एकछिन त रिस उठ्छ नि त मान्छेलाई। अनि एकछिन पछाडि जानुहोस् न त त्यसो भए तपाईँ प्रचण्डको मान्छेहरू छ त्यहाँ प्रचण्डलाई भन्नुहोस् भने, म धाएँ भएन भन्नुभयो। अब एकछिनमा यो मनै हो क्या, माया लाग्यो। माया लागेपछि अब मसँग पैसा छैन, म बाँच्न चाहन्छु। एउटा यतिको मान्छेले त्यसरी भनेपछि, रोदन शैलीमा भनेपछि म बाँच्न चाहन्छु भनेर एउटा भिख मागेपछि मैले के गरेँ? अनि त्यहाँबाट मैले त्यहीँबाट फोन हाने, हेलो गुरु सुनिललाई, मेरो त सजिलो मान्छे फेरि ऊ, हेलो गुरु एउटा किडनी फेर्नुपर्ने भयो के गरौँ भनेर भनेपछि के गर्ने दुर्गाजी, म किडनी ट्रान्सप्लान्टको लागि हस्पिटलको डक्टरको फी मेरो, तर दबाईलाई 4.5 देखि 5 लाख रुपियाँ लाग्छ, त्यो त सरकारले दिए हुन्थ्यो, नभए तपाईँहरू उठाइदिनुहोस् भनेर भन्नुभयो। कुरा त फेरि ठिकै पनि हो होइन। भनेपछि अस्ति ल म गर्छु भनेर उहाँहरूको नाम टिपाएँ। दैनिक मेरोमा 5 देखि 7 जना बिरामी आउँछन्। त्यतिकै गर्दा गर्दै उहाँको एउटा कुरा हुँदै थियो, यहाँ अर्को आउनुभएछ, यहाँ हेर्नुहोस् त, यहाँ बस्नु, यहाँ हेर्नुहोस् झोलामा पोको बोकेर, यो यहाँ खोलेर देखाउनु न, यहाँ यो हृदय बिदारको आज स्वास्थ्य र शिक्षाको नारा लगाएर टिचिङ हस्पिटलमा अनसनमा बस्ने हिमायती डाक्टर गोविन्द केसीलाई म के भन्छु भने, तिम्रो टिचिङ हस्पिटलले नगरेको बिरामी हो, तिम्रो टिचिङ हस्पिटलले फर्काएको बिरामी हो, तिम्रो वीर हस्पिटलले उपचार नदिएको बिरामी हो सरकारी हस्पिटलले। आज हामी सडकबाट उठाएर ल्याएर प्राइभेट हस्पिटलमा जहाँ हामीले ब्याज तिर्नुपर्छ, हाम्रो बिमाको पैसा तिरेको छैन। कति छ तपाईँको पैसा? 1 अर्ब 4 करोड बिमाको पैसा तिरेको छैन। आज 11 महिनादेखि हामीले पैसा पाएको छैन। सुन्नुहोस्, मेरो 40 करोड छ, उनीहरूको ट्याक्स एक महिना बुझाएन भने 25% हान्छ फाइन। हाम्रो पैसाको फाइन लाग्छ कि लाग्दैन? राज्य चलाउने शासकहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि पुलिस बाटोमा कुदाएर सुशासन आउँछ, घर भत्काएर सुशासन आउँछ, डोजर चलाएर सुशासन आउँछ, हो कि होइन? यसले गर्दाखेरि नि सुशासन, नाकामा हेर्नुहोस् त केरा फ्याँकेको छ, नाका बन्द गरेर सुशासन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले स्वास्थ्य र शिक्षा, यी मान्छेलाई स्वास्थ्य किन्न सक्ने अवस्थाको बनाऊ। उहाँ पर हुनुहुन्छ एकजना, यहाँ आउनुहोस् त, हेलो ब्लड मनीवाला, यहाँ आउनु न, मलाई त यहाँ हैरान। अहिले यहाँ म फोन लगाइन्छु, 18 जना उहाँ अलपत्र छ। यहाँ सुनिलजीलाई म भएर टिकट काटिदिउँ भन्दैछु, काट्नु पऱ्यो नि 18 जना दुबईको। ए उहाँको छोरो
तपाईँ र डाक्टर केसी खाँदै हुनुहुन्छ कि छोड्नुभयो?
होइन, केरा चाहिँ तपाईँको केरामा एउटा नेक्सिटो भन्ने एउटा औषधि पाइन्छ। त्यसले केराको चाहिँ काम के हो भन्दाखेरि दिमागमा जुन आउँछ नि लुब्रिकेट चाहिन्छ नि, केराले गर्ने हो होइन। अब म चाहिँ केरा दिनमा दुईवटा कोसा खान्छु, झापाबाटै मगाएर खाँदैछु बारीकै।
होइन, अहिलेसम्म आफ्नै उत्पादित।
उत्पादन आफ्नै खान सक्नुहुन्न होला।
तर जुन यो अहिले काम भइरहेछ नि, यो जुन काम भइरहेछ नि, यो परम्परा तोड्न खोज्दैछन् साथीहरूले। यो सिमानाको परम्पराले कहाँ पुर्याउने हो साथीहरूलाई, होइन? रोटीबेटीको सम्बन्ध छ, होइन? अब उताको ससुराली यता छ, यताको ससुराली उता होला, यसो घर गहना दिएर पठाउलान्, यसो उता गएका बेलामा चाहिँ नि खानेकुरो दिएर छोरीलाई पठाउलान्, यताबाट उता जालान्। यो कुरो जम्मै बन्द भएपछि उत्तर कोरिया र दक्षिण कोरिया जस्तो कटाउन खोजेको हो कि पूर्वी पाकिस्तान र भारत बनाउन, पाकिस्तान र भारत बनाउन खोजेको, यो कुरो बुझेको छैन। उहाँहरूले जियो पोलिटिक्स नबुझेर यो भइरहेछ। ल नमस्ते।
अब एउटा प्रश्न, अन्तिम प्रश्न, गृहमन्त्रीको विषयमा।
एकछिन, मैले माग्नै पर्दैन, जसले भोट हालेको छ तिनीहरूले नै माग्छन्।
प्रतिपक्षमा छोड्नु भएको हो।
अहिले हामीले किन माग्नु, जसले भोट हालेको छ तिनै जान्ने हो। यो देश सकियो भने नि सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन्, भोट हाल्ने। र अर्को कुरो मैले भनेको छु नि, अब म चुपचाप घन्टी छ, अर्को कुरो सकिहालेँ सुनिलजी, उहाँलाई ढिलो भइसक्यो, यो लामो पनि भयो क्या।
चुपचाप घन्टी छाप।
तपाईँलाई पहिला राणा शासनमा के थियो, फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे, बाटोमा गोली हालेर मान्छे मार्थे, बोल्न पाइँदैन थियो।
ग्यास च्याम्बरमा हालेर हिँडाउँथे, मान्छे मार्थे।
अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे, फाँसीवाद त्यो थियो। अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ, एल्गोरिदममा छ। र अहिले बोल्नु हुँदैन, आमा चकारी गाली आउँछ। सुनिलजी अब कस्तो कस्तो छ, अब बोल्नु हुँदैन, यहाँ रन्डीको बान भनेर लेखेको हेर्नुहोस् त, रानीको छोरो भनेर लेखेको छ। अनि म भन्छु राजसभाका साथीहरूलाई, रवि लामिछाने र बालेनजीलाई, तपाईँका आमा छन् कि छैन, तपाईँका श्रीमती छन् कि छैन, हो कि होइन? रवि लामिछानेलाई भन्छु, तपाईँको छोरी छ कि छैन, तपाईँको आमा छ कि छैन? के हो यो रानीको बान भनेको? के सिकाएको तपाईँहरूले? के सिकाएको? अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ। सुनिल शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन्, पैसामा होइन सुनिलजी, ठुलो कुरो छ। तर हामी सभ्य समाज बनाउन चाहन्छौँ, सेवा गर्ने समाज बनाउन चाहन्छौँ, गरिबलाई धनी बनाउने समाज बनाउन चाहन्छौँ, बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ। डाक्टर पढाउँछौँ हामी, नर्स पढाउँछौँ मान्छे बचाउने। अनि हामीलाई चाहिँ नाना थरी मुख छाडेपछि अनि यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो। यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ। त्यति कुरा बुझ्नु होला। नमस्ते, हस्।
Thank you so much.
Crazy Holidays, your trusted travel partner.